Hello everyone, it's me Nikhil Thakur र यो हाम्रो सातौँ भिडियो हुनेछ। बेसिकली यो भिडियोमा हामीले फेरि पनि आफ्नो दिनभरि के कस्तो कुरा गरिया हो, के कस्तो कुरा मैले सिक्या हो र के कस्तो कुरा इम्प्लिमेन्ट गर्नुपर्छ, के कस्तो कुरामा सुधार गर्नु पर्यो र भोलिको मेरो प्लानिङ के हुनेछ त्यसको बारेमा पनि कुरा गर्छौँ। सो नर्मली भन्दाखेरि आज एज युजुअल आज मैले अरू दिनभन्दा अलिकति राम्रो 6 बजे उठ्या हो। त्यसपछि अलिकति नराम्रो फिल भइरहेको थियो, तर पनि अलिकति लेजी फिल भइरहेको थियो, तर पनि मैले आफ्नो कामसाम सकाएर नास्तामा चाहिँ चना खाएको थिएँ होइन। अब एउटा कुरा अझ नर्मली मैले आज पनि भनेको थिएँ कि मोबाइल युज गर्दिनँ भनेर, बढीभन्दा बढी 1 घन्टा युज गर्छु। तर कस्तो हुन्छ भने नर्मली चना खाँदै गर्दाखेरि मेरो माइन्डमा थट आयो भने त्यो 1 घन्टाको आधी घन्टा बरु मैले अहिले रिल्स हेर्छु होइन। सो मैले रिल्स हेर्न लागेँ। सो रिल्स हेर्दा हेर्दै मेरो माइन्डमा थट आयो कि नभए अब भोलिदेखि नै अब यो अप्लाई गरौँला, आज नभए मोबाइल चलाएर बसौँ। त्यसपछि मैले एनिमेसन हेर्न लागेँ, मुभी हेर्न लागेँ एज युजुअल, जब कि मेरो त्यो दिनको स्टार्टिङ एकदमै राम्रो थियो। त्यो मैले आधी घन्टा बढीभन्दा बढी 1 घन्टा भए पनि मैले बिचमा छोड्नु पर्थ्यो। त्यो गर्दाखेरि एटलिस्ट मेरो आज दिनभरि पुरै अलिकति बर्बाद हुँदैन थियो। तर पनि मैले भनौँ न अलिकति मेरो माइन्डसेट कस्तो भन्दाखेरि अब एक बिग्रियो भने एकैचोटि पुरै बिगार्छु के, होइन भने बनाउने भए एकैचोटि पुरै दिन नै बनाउँछु। सो त्यस्तो गर्दा गर्दै आज फेरि पनि मेरो दिन एज युजुअल अरू दिन जस्तै बिहानीको स्टार्टिङ त राम्रो थियो र लास्ट लास्टमा आएर एकदमै दिन बिग्रियो। र मैले आज के कुरा सिकेँ भन्दाखेरि मेरो जेठ 1 देखि भनौँ न कम्युनिटी सुरु हुँदैछ र कम्युनिटी सुरु हुँदै गर्दाखेरि मैले आफै फार्मेसीमा गएर काम माग्नु पर्यो र काम गर्नु पर्यो। त्यसको लागि अब के भयो भन्दा सबैभन्दा नराम्रो कुरा मैले आफ्नो कम्युनिकेसनमा सुधार गर्नु पर्यो, अलिकति नेपाली भाषामा सुधार गर्नु पर्यो नम्बर 1। नम्बर 2 भन्दाखेरि मैले अब काम गर्न त जाने हो, तर औषधिको एउटा पनि नलेज नभएको भए अब के गर्ने? उता गएर कि त बेइज्जती हुने हो कि त मान्छेले राख्दैन, दुई चारवटा मध्ये चाहिँ स्योर हो। तर पनि सोच्ने भए त्यो हो। अनि अरू भन्दाखेरि मात्र मैले कम्युनिकेसन र मेडिसिनको बारेमा त्यो त भइ नै हाल्यो र एक्सर्साइजको कुरा त भइ नै हाल्यो। र एउटा आज मेरो माइन्डमा के कस्तो भ्रम थियो भन्दाखेरि मैले आफ्नो बडी हेर्दाखेरि मलाई अलिकति राम्रो फिल हुन्थ्यो क्या, म अलि मोटो भइसक्या हो, अलिकति वेट गेन गरिसक्या हो। तर नर्मली मैले आफ्नो बडी फेरि फोटो खिचेर हेर्दाखेरि छ्या छैन, मासु नै छैन, यो इनफ छैन जस्तो लाग्यो मलाई। र त्यही सन्दर्भमा मैले फेरि एउटा के कुरा सोचेँ भन्दाखेरि रिल्स चलाउँदा चलाउँदै मैले एउटा भिडियोमा हेरेको थिएँ कि नर्मली आफ्नो मेमोरी पावर इन्हेन्स गर्नको लागि के गर्नु भनेको तपाईँले कुनै टपिक पढ्नु, नर्मली माइन्डमा यो नराख्नु कि मलाई यो आउनै पर्यो, मैले यो रिपिट गर्नको लागि नै पढिरहेको छु र मलाई याद गरेर सुनाउनु छ, त्यो कन्सेप्टले नपढ्नुहोस्। मात्र तपाईँले एउटा पेज पढ्नुहोस् र त्यो पेजबाट तपाईँले के कस्तो कुरा सिक्यो त्यो मात्र डिस्क्राइब गर्नु। पहिलो दिन हो, नआए नि बाल छैन, तर ट्राई त गर्नु पर्यो नि। सो नर्मली मैले अहिले भर्खरै एकछिन पहिला 5 मिनट पहिला मैले एउटा टपिक लिएर पढेको थिएँ, त्यसको नाम भनेको सिपिआर हो, कार्डियो पल्मोनरी रिससिटेसन।
It is a full form of CPR। र सिपिआर पढ्दाखेरि बेसिकली मैले के कुरा बुझेँ भनेको, सिपिआर भनेको एउटा इमर्जेन्सी ट्रिटमेन्ट हो, जुन चाहिँ घटनास्थलमै दिने गरिन्छ। सिपिआर भन्दाखेरि यो एउटा प्रोसेस हो जसमा चाहिँ मान्छे होसमा नभएको अवस्थामा, सास नचलेको अवस्थामा, मान्छे मूर्छित भएको अवस्थामा अक्सिजनेटेड ब्लड ब्रेनदेखि लिएर शरीरको विभिन्न पार्टहरूमा पुर्याउनका लागि दिइने एउटा एकदमै इमर्जेन्सी प्रोसेस हो। र यसको नर्मल भन्दाखेरि हामीले सिपिआर पर मिनेट हामीले 100देखि 120 पल्ट कम्प्रेसन दिई चेस्टलाई 1देखि 1.5 इन्चेस तलसम्म हामीले कम्प्रेस गरेर सिपिआर दिनुपर्ने हुन्छ। र त्यो नर्मली हामीले हातको प्लेसमेन्ट भनेको यसरी हुनु पर्यो सिपिआर दिँदा गर्दाखेरि। अनि त्यो हामीले त्यो चेक गर्दाखेरि ब्रिदिङ चलि, हार्टबिट चलिरहेको छैन कि छ कि छैन, र अलिकति यसरी गर्नुपर्छ के। नर्मली हाम्रो हार्ट हुने भनेको यहाँ लेफ्ट साइडमा हो र त्यसको आधी राइटमा नि हुन्छ नि। यता हामीले प्रेस दिँदाखेरि यता बिचमा अलिकति तपाईँलाई फिल गर्नुहुन्छ, एउटा पातलो हड्डी होला र त्यसलाई हामीले प्रेस गरेर अलिकति दबाउनु पर्ने हुन्छ। र त्यही हो सिपिआरको बारेमा। र मैले यसको प्रोसेसको बारेमा पनि अलिकति पढेको थिएँ। यो तपाईँको सिपिआरको प्रोसेस इन्फ्यान्ट बच्चा, सानो बच्चाहरूको केसमा, त्यसपछि चिल्ड्रेनको केसमा र एडल्टको केसमा अलिकति अलिअलि मात्र, तर अलिअलि फरक हुँदो रहेछ। नर्मली मैले त्यो डिफ्रेन्सको बारेमा त त्यति ज्ञान होइन, तर नर्मली मैले त्यो प्रोसेसतिर जाँदाखेरि मैले के पाएँ भन्दाखेरि सबैभन्दा पहिला त हामीले प्यासेन्टको के कस्तो अवस्था छ त्यसको एनालाइसिस गर्नु पर्यो, इक्जामिन गर्नु पर्यो, मान्छे मूर्छित छ कि के कस्तो छ होइन। त्यसपछि कतै इमर्जेन्सी हेल्प पाइन्छ कि भनेर कल गर्नु पर्यो, इमर्जेन्सी ट्रिटमेन्टको लागि हस्पिटलमा कल गर्नु पर्यो, होइन भने इमर्जेन्सी सेवाहरू उपलब्ध गराउने संस्थामा उपलब्ध गर्नु पर्यो। त्यसपछि हामीले यो सबै गरेर के भन्छ प्यासेन्टको अलिकति ब्रिदिङ श्वास प्रश्वास भइरहेको छ कि छैन, पल्स रेट हेर्नु पर्यो। र इफ यिनीहरू चलिरहेको छैन भन्दाखेरि हामीले एउटा प्यासेन्टलाई एउटा नर्मल भनौँ न अलिकति फ्ल्याट अनि राम्रो प्लेसमा ट्रान्सफर गर्नु पर्यो नजिकै, र त्यसको नाक बन्द गरी मुखमा आफ्नो मुखले राम्ररी दुइटै लिपलाई सिल गरेर हामीले आफ्नो श्वास प्यासेन्टमा पुर्याउनु पर्यो एक सेकेन्डको लागि, त्यसको चेस्ट फुल्ने गरी। त्यसपछि त्यो सबैले पुरा भएन भन्दाखेरि हामीले आफ्नो हातलाई यसरी अलिकति यसरी गरेर भन्दाखेरि एउटा हात तल एउटा हात माथि। नर्मली हाम्रो बडी बल लाउने भनेको राइट ह्यान्ड हो, राइटलाई तल र लेफ्टलाई यसलाई माथि गरेर यसलाई चेस्टमा अलिकति प्रेस गरेर नर्मली हामीले 5 सेन्टिमिटर जति यहाँ प्रेस गर्नुपर्ने हुन्छ। दुवै यो हातहरू यसो सिधा राखेर लगभग एक मिनटमा हामीले 100देखि 120 पल्ट कम्प्रेस गर्नुपर्ने हुन्छ। र त्यो गरेपछि हामीले त्यसको पल्स रेट हेर्नु पर्यो, यताउता हेर्नु पर्यो। इफ त्यस्तो त्यसले गर्दा पनि पेसेन्टले रेस्पोन्स गरिरहेको छैन भने हामीले आर्टिफिसियल केही इक्विपमेन्टहरूको व्यवस्था गर्नु पर्यो। इफ त्यो अवस्थामा छ भने त्यसको युज गर्नु पर्यो, होइन भने पेसेन्टलाई छिटोभन्दा छिटो हस्पिटल पठाउनु पर्यो। र पेसेन्टलाई एडल्टको केसमा त्यसलाई सन्तावना दिनको लागि, त्यसलाई अलि भनौँ न बल दिनको लागि हामीले पेसेन्टसँग नै बस्नु पर्यो। र यो चाहिँ नर्मल हो, अलिकति भनौँ न मोटिभेट गर्नु पर्यो, अलिकति राम्रो कुरा भन्नु पर्यो। So that's all for the CPR र मैले बुझेको यति मात्र हो। सो आजको लागि यति नै। र मैले भोलि गर्दाखेरि भोलिको प्लान पनि म तपाईँलाई भन्छु। नर्मली मैले भोलिको दिनभरिको त प्लान स्लान केही छैन, तर मैले मर्निङमा भन्दाखेरि 6 बजे उठ्छु। उठ्ने बित्तिकै अब कोठा सोठा सफा गर्नु पर्यो, सफा गरिसकेपछि मुखसुख धुनु पर्यो, आफ्नो नास्ता खानु पर्यो र नास्ता खाइसकेपछि खाना बनाउनुतिर लाग्नु पर्यो। त्यो गर्दा गर्दै I think मेरो टाइम हुन्छ अनि टाइम भइसकेपछि म ड्रेस लगाएर कलेज जानु पर्यो प्र्याक्टिकलको लागि। That's all for the today. र एउटा अझ कुरा मैले एउटा के कुरा मैले आफूलाई भन्न चाहन्छु भन्दाखेरि चेन्ज हुनु पर्यो, बदलिनु पर्यो। आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु, यो गर्दा गर्दै I think धेरै दिन भइसक्यो, तिमीले धेरै दिन तिमीले वेस्ट गरिसक्या हो। अब तिमीले आफूमा ध्यान दिनु पर्यो, पढ्नु पर्यो। सो त्यसको लागि आज तपाईँको 13 गते, म तपाईँलाई प्रमिस गर्छु कि 21 गते म तपाईँलाई पर्न भिडियो पनि हेराउँछु, त्यो पनि राम्रो खाले, मास्टरबेट पनि गर्न लाउँछु र मुभी पनि, मुभी सिरिज जे जति छ त्यो सबै हेराउँछु। सो अलिकति वेट गर्नुहोस् र डिसिप्लिनको प्रोसेसमा अलिकति लाग्नुहोस्, किनभने यस्तै यस्तै मैले गर्ने भन्दाखेरि मैले पस्ताउने कुरा के भनौँ र, इफ मैले रिल्स, टिकटक र मुभीबाट साँच्चीकै अलिकति राम्रो खुसी पाउने भए मैले बाहिर गएर दुखी हुनुपर्ने थिएन। मलाई अरूसँग कुरा गर्दा राम्ररी कुरा गर्ने त्यो अलिकति राम्रो हुने थियो। मैले रातिमा सुत्दाखेरि मलाई रिग्रेट हुने थिएन, जब मैले मुभी हेरेर, टिकटक हेरेर, इन्स्टाग्राम चलाएर मैले जब राम्रो काम नै गरिरहेको छु, मैले आफूलाई खुसी राखिरहेको छु, स्ट्रेस छैन भन्दाखेरि मैले सुत्ने बेलामा रिग्रेट मनमा नहुनुपर्ने, तर छ के, त्यो किन होला? एटलिस्ट आफूलाई त्यही 8-9 दिन, 8 दिनको 8-9 दिन एटलिस्ट त तपाईँले आफूलाई दिनुहोस् कृपया, होइन? एक हप्ता त एटलिस्ट त ट्राई गरेर हेर्नुहोस्। मोबाइल त त्यो तपाईँले एक धेरै धेरै दिनदेखि तपाईँले चलाइरहनु भएको छ, तर एटलिस्ट एक हप्ता तपाईँले आफूलाई दिनु पर्यो निखित भाइ, दिनु पर्यो क्या भाइ। सो हस् त, धन्यवाद, आजको लागि यति नै। फेरि भोलि पनि अर्को भिडियोमा हेरौँला र अबदेखि भिडियोमा यस्तै नयाँ नयाँ टपिकको बारेमा कुरा गर्नेछौँ। So that's all, thank you.